अनलाइन खबरमा प्रकाशित समाचार अनुसार पत्रकार दिनेश सिटौला निधन सम्बन्धीको समाचार। चलचित्र पत्रकार दिनेश सिटौलाको निधन। 2082 साल 18 माघ, काठमाडौँ। चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले आज विज्ञप्ति निकालेर उनको आज दिउँसो 12:45 मिनेटमा निधन भएको जानकारी दिएको हो। अछाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको चुनावी प्रचारमा सहभागी भइरहेका बेला एक्कासी बेहोस भएका थिए। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई काठमाडौँ ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। अस्पतालबाट जारी विज्ञप्तिमा लेखिएको छ, गम्भीर इन्टेन्सिभ केयरका बावजुद 48 घण्टापछि न्युरोलोजिकल अवस्थामा कुनै सुधार देखा परेन र मस्तिष्कको कार्यक्षमता पुनःप्राप्तिको कुनै संकेत थिएन। बिरामीको परिवारलाई उनको अवस्थाबारे विस्तारमा परामर्श दिइयो। चिकित्सकीय प्रोटोकल अनुसार मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न एप्निया परीक्षण गरियो, जुन पोजिटिभ थियो, जसले स्वतः श्वास प्रश्वास नभएको जनाउँछ र उहाँको 12:45 मिनेटमा निधन भएको जानकारी गराउँछौं। अस्पतालका अनुसार उनलाई सब अरेक्नोइड हेमोरेज भएको थियो। सब अरेक्नोइड हेमोरेज कति गम्भीर समस्या? सब अरेक्नोइड हेमोरेज मस्तिष्कमा हुने रक्तस्रावको अत्यन्तै गम्भीर र ज्यान जोखिममा पार्ने अवस्था मानिन्छ। यो अवस्था तब हुन्छ जब मस्तिष्कको सतह र त्यसलाई ढाक्ने झिल्ली अरेक्नोइड मेम्ब्रेन बीचको स्थानमा अचानक रगत जम्न थाल्छ। चिकित्सकका अनुसार यो ब्रेन हेमोरेजको सबैभन्दा खतरनाक प्रकारमध्ये एक हो, जसमा तुरुन्त उपचार नपाए मृत्युदर निकै उच्च हुन्छ। उपचारमा खटिएका चिकित्सकले जनाए अनुसार सिटौलालाई भएको समस्या पनि यही सब अरेक्नोइड हेमोरेज हो। अस्पताल आइपुग्दा उनको चेतनास्तर अत्यन्तै न्यून थियो र अवस्था नाजुक थियो। अझ चिन्ताजनक कुरा के भने अस्पताल ल्याइनु अघि करिब 45 मिनेटसम्म मुटुको चाल बन्द भएको थियो। त्यसपछि सीपीआर मार्फत मुटुको चाल फर्काइए पनि यति लामो समयसम्म मुटुको चाल बन्द हुँदा मस्तिष्कमा अक्सिजन नपुग्ने भएकाले उपचारको नतिजा जटिल हुन सक्ने चिकित्सकले बताएका छन्। यस्तो अवस्थामा छिटै सुधार आउने सम्भावना सामान्यतया न्यून हुन्छ। सब अरेक्नोइड हेमोरेजको प्रमुख कारणमध्ये एक हो मस्तिष्कको नसामा भएको एन्युरिजम फुट्नु। एन्युरिजम भनेको नसा अस्वाभाविक रूपमा फुल्नु हो। धेरैजसो मानिसमा यस्तो एन्युरिजम पहिलेदेखि नै हुन सक्छ, तर कुनै लक्षण नदेखिने भएकाले समयमै पत्ता लगाउन कठिन हुन्छ। अचानक रक्तचाप अत्यधिक बढ्नु, अत्यधिक तनाव, धूम्रपान, मदिरा सेवन वा केही अवस्थामा शारीरिक श्रमका कारण पनि एन्युरिजम फुट्न सक्छ। यस रोगका लक्षण प्राय अचानक र तीव्र रूपमा देखिन्छन्, जसमध्ये अत्यन्तै चर्को टाउको दुखाइ, वाकनाकी वा बान्ता, आँखा झिम्क्याउन गाह्रो हुनु, बेहोस हुनु वा झट्का लाग्नु प्रमुख हुन्। कतिपय अवस्थामा बिरामी एक्कासी ढलेर बेहोस समेत हुन सक्छन्। यही कारणले यसलाई थन्डरक्ल्याप हेडेक अर्थात् चट्याङझै अचानक आउने टाउको दुखाइ पनि भनिन्छ। चिकित्सकका अनुसार यो रोग प्राय 60 वर्षभन्दा बढी व्यक्तिमा देखिन्छ, तर पछिल्लो समय केही अवस्थामा कम उमेरका व्यक्तिमा पनि देखिन थालेको छ। उपचारका लागि बिरामीलाई तुरुन्तै सघन उपचार कक्षमा राखेर सिटी स्क्यान वा एमआरआई मार्फत रक्तस्रावको अवस्था पत्ता लगाइन्छ। एन्युरिजम भएको पुष्टि भएमा शल्यक्रिया, क्लिपिङ वा कोइलिङ जस्ता जटिल प्रक्रिया अपनाइन्छ। तर प्रारम्भिक अवस्था अत्यन्तै गम्भीर भएकाले सबै केसमा अपेक्षित सुधार आउँछ नै भन्ने हुँदैन।